मुक्तिनाथलाई यहाँबाट अब
मुक्तिनाथ त्रिपुरी खच्चड
घोडा हो।
घोडा हो। आहा, हेर्नु त पानीको डाँडा। मलाई अब हजुरले क्यामेराम्यान लिएर हिँड्नु चाहिन्छ
यो त्यही बाँकी छ।
अनि भइहाल्छ, त्यही भिडियो गराइदिएकै छु। बिहान कस्तो जान्छ है?
पुरा घरको झारकोट गाउँ अरे, धारकोट, धार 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 होइन धार।
झारकोट गाउँ, ढाड धार त्यहाँनिर के धारकोट, धारी बोकेर कोट भएको रहेछ। त्यहाँ ब्याट्री लो भइसक्यो हजुर मलाई, जम्मा 10% छ। एकछिन चार्ज गरौँ ल। चार्ज गर न अहिले फेरि मुक्तिनाथमा जम्मा 10।
यो गाउँको गर न पहिला।
यस्तो दामी छ त। अघि मैले जुम गरेर देखाएको गाउँ यही हो। यता नि हेर्नु कस्तो दामी छ ठाउँ। कस्तो माथि टुप्पा चुचुरोमा भएर नि यति यस्तो गरेर बस्छ लास्टै विकास। आमामामा, पर पर नि गाउँ, यता गाउँ उता गाउँ चारैतिर गाउँ। तर मलाई सगरमाथा चिनाइदिनु भएन नि हजुर।
सगरमाथा कहाँ हात हेर।
एप्पल एप्पल त्यस्तो के फिल्ममा हेर्दा अनि त्यस्तो सिन देखिँदा आहा यस्तो त छैन होला, साह्रै एडिट गरेको होला, कहीँबाट ल्याएको होला जस्तो लाग्थ्यो। Thank you.
अहिले
खर्चा खाने कति राम्रो ठाउँ छ यो, रेस्टुरेन्ट होला है। मनै मन्त्रमुग्ध हुने एकदम आनन्द, शान्ति, सुन्दर, सुखमय ठाउँ रहेछ क्या यो।
धेरै राम्रो ठाउँ हो यो त।
नेपालको स्वर्ग।
धनी मान्छेले त विदेश जान्छन् होला खास घुम्न, हामी जस्तो गरिब मान्छे घुम्ने ठाउँ हो कि यो। खर्च पनि त्यति लाग्दैन।
गरिब मान्छे होइन हौ, धनी धनी मान्छे नि घुम्न आएको छ नि त।
एक दुई दिनमा मजाले घुमेर भ्याउँछ पाउने चान्स।
2 दिन टाइम दियो भने यस्तो गरेर नि मान्छे पुरै पुरै जाँदो रहेछ त्यस्तो है। पछि पछि आउँदै होला। 15,000 खोल्टीमा कपडा झोलामा टाप बस्यो हो क्या ठाउँ त। 15,000 खोल्टीमा कपडा झोलामा बाइकमा पेट्रोल फुल किन त्यति भएपछि पुरै के। कति दामी दामी रिसोर्टहरू खोलेको, रेस्टुरेन्टहरू बनाएको। यहाँको मान्छे त लास्टै धनी धनी होला है। भोटेहरू छ अनि त्यही माथि फेरि हुन्छ नि त। यहाँबाट यहाँ त अब खानतिर यहाँको मेन कमाइ भनेको टुरिस्ट र अनि त्यही स्याउबाट त होला कि है। यहाँबाट चौरीको छुर्पी नि जान्छ अरे त।
नपर्ने क्या यस्तोमा।
हो।
अँ।
अब
हेर्नु न, उता उता बाटो गएको छ हेर्नु त ऊ।
हामीसँग डट बाइक हुने हो भने उता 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 गइन्छ होला कि।
तर सिङ्गल आउन पर्छ डट बाइक भए। फ्यामिलीसँग घुम्न एकदम आनन्द आउने ठाउँ रहेछ। हामी नै सानो बच्चासँग आइएछ र नि आनन्द त्यस्तो ओहो किन आयो होला बच्चासँग, किन ल्यायौँ होला त्यस्तो छैन नि है। बाटो राम्रो छ, बस्ने ठाउँ नपाएको भए पो यही होला है। पुरै ग्यारेजहरू नि रहेछ बाइक साइक यसो बिग्रेमा माउन्टेनहरू नि छ, तातो लागेमा चिसो लागेमा भोटे चिया छ। काकाकुली बनायो।
जे होस् यो खुर्बाङमा चिसो चाहिँ एकदमै छ गाइस। अब किन भन्दा यो हिमाली एरिया पऱ्यो, पुरै हिउँ हिउँले लतरम्म हुने ठाउँ हो। यो हिउँ पर्ने सिजनमा चाहिँ अनि माथि माथि अहिले पनि परिरहेछ। बस्न सकिन्न यहाँ चाहिँ हामी चाहिँ, अब चिसो छ। यहाँको मान्छेहरू पनि सायद पोखरातिर जानुहुन्छ होला अलि पछि चाहिँ। थाहै बसोबास गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ। यतातिर भवनहरू छ, राम्रो छ। चारैतिर पहाडै पहाड, हिउँले छिया छिया पारेका पहाडहरू छन्, राम्रो छ ठाउँ। यस्तो टाढा, यति टाढाको उसमा पनि यति राम्रो बाटो हुनु भनेको एकदमै राम्रो कुरा हो। मलाई चाहिँ मन परेको कुरा अरू केही पनि होइन, होइन बाटो अनि बिजुली चाहिँ सेवा सुविधा रहेछ, एकदम खुसी लाग्यो होइन। कतिपय नजिकका के अरे सहरदेखि नजिक परेका ठाउँहरू, सदरमुकामदेखि नजिकका ठाउँहरूमा पनि यति सेवा सुविधा सम्पन्न बाटोहरू छैनन् अनि बिजुली छैनन्, यस्ता राम्रा घरहरू व्यवस्थित तरिकाले बस्नु भएको छैन। तर यो ठाउँमा यहाँका मान्छेहरूले यहीँ लगानी गरेर बसेको अनि सरकारले पनि अलिकति बाटो विस्तार, बिजुली, खानेपानी गरेको एकदम राम्रो, धेरै एकदमै धेरै राम्रो लाग्यो।
Hello, good morning.
भाइना गुड मर्निङ।
Good morning.
के छ?
ठिक छ। चिसो चिसो।
साँझ त तिमीले साह्रै दुःख दियौ बाइकले भन्दा पनि, तर अहिले चाहिँ के छ कन्डिसन?
बाइकले हो, मैले होइन।
स्टार्ट भयो बाइक?
स्टार्ट भयो।
स्टार्टमै राखेर आएको छौ?
लेक लागेर हो कि त्यहाँ, लेक लागेर अब
एक गिलास खुवाइदिनु पर्छ नि, लेक लागेको भागिहाल्थ्यो नि यहाँ।
कन्टिन्यू 2 दिन भयो नि त बाइक कुदेको नि, इन्जिन हो यार।
कस्तो लाग्यो त यो? यो चाहिँ एक्ज्याक्टली हामी बसेको लोकेसन चाहिँ खुर्बाङ हो।
एकदम दामी छ यहाँ चाहिँ होइन। अब पाएपछि एकजना यतै घर जाम गरेर घर चाहिँ राख्ने मान्छे भएपछि यतै बसिदिने म त।
यस्तो कालो मान्छेलाई यता हिमालतिर बस्ने मान्छेहरू गोरा हुन्छन् प्रायः जसो।
होइन, म पनि यहाँ बसेर गोरो हुन्छु नि त।
तिमी भनेको तराईमा बस्ने मान्छे, यता हेर पहिला, यहाँ अलि नजिक आऊ।
म पनि गोरो हुन्छु नि त यहाँ।
तिमी भनेको तराईमा बस्ने मान्छे, तिम्रो र यहाँको छालै मिल्दैन पहिलो कुरा, रहन सहन मिल्दैन, छाला मिल्दैन, अनि कहाँबाट राख्छन् तिमीलाई यहाँ?
म यहाँ आएपछि गोरो हुन्छु नि त। मिल्छ, म यहाँ बस्छु हुन्छ कि टक्क लगाएर होइन।
कसले राख्छ, कसले छोरी दिन्छ ल भन त।
हेलो मामा, good morning.
Hello, good morning.
कस्तो लागिरहेछ यहाँ?
कस्तो लाग्नु भान्जा? मेरो त अब सुरुको ट्रिपदेखि नै एकदमै रमाइलो यात्रा भइरहेको थियो, फ्यामिलीसँगको टुर हो। 3 दिन, थर्ड डे भइरहेको छ हाम्रो, 3 दिन भयो। हिजो अप्पर मुस्ताङ पुगेर जस कोरला नाका पुग्यो, चाइना बोर्डर हेऱ्यो, चाइना र नेपालको बोर्डर। नेपालका के अरे भुक्खाहरूले केही बुङ्गाहरूले केही गरेको छैनन्, तर चाइनामा चाहिँ बबालै गरेछ। चाइनाले त्यत्रो ठुल्ठुलो भवनहरू बनाएको छ त गाइस, तपाईँहरूलाई म देखाउँछु होइन भिडियोमा, सायद अरूहरूको भ्लगमा, अरूहरूको भिडियोहरूमा हेर्नुभयो होला, अनि तपाईँ प्रत्यक्ष पनि आउनु भएको छ होला कतिपय मान्छेहरू त होइन। त्यही पनि देख्नु भएको छ नि त। अब यहाँबाट हामी मुस्ताङ आइन्छ, मुस्ताङ आयो के अरे मुक्तिनाथ आइन्छ, मुक्तिनाथ आयो अरे अब जाऊँ न त अप्पर मुस्ताङ के होला। त्यहाँ आउँदाखेरि यति टाढा है, 6-7 घन्टा त समथिङ तपाईँको के जोमसोमबाट लाग्छ। अनि त्यत्रो टाढा आएर मान्छे के देख्ने त? नेपालका अब त्यही व्यापारीहरूले यसो चटपटकै भुजा चटपटे अनि चिया कफीहरू बेच्न राखेको सानो सानो टेन्टहरू मात्रै छ कि त्यहाँ। त्यहाँ भनेको अलिकति व्यवस्थित घरहरू, सीमा सुरक्षा, केही पनि देखिनँ के। अब उताको चाइनाको बोर्डरमा चाइनिजहरूको हेर्ने हो भने अब भवनहरू त्यस्तो ठाउँमा अब त्यस्तो त्यस्तो भवनहरू बनाएको छ, यस्तो दामी गरेको छ, सबै कुराहरू सुविधा सम्पन्न बनाएको छ। हाम्रो चाहिँ नेपालको चाहिँ केही पनि छैन, त्यहाँ जानै पर्ने स्थिति देख्दैन। तपाईँहरूले यही भिडियो मार्फत त्यहाँको ठाउँ देखेर पनि तपाईँहरूलाई जान मन लाग्दैन। जति छ जे छ यो लोवर मुस्ताङ अब यो एरिया होइन, लोमान्थाङ, यो के अरे खुर्बाङ, यहाँभन्दा अझै तल जे जे देखिन्छ त्यही नै हो। माथि पनि त्यति यति राम्रो पनि छैन। अब यो बरु यहाँबाट हिमालहरू नजिकै देखिन्छ, त्यहाँबाट नजिकको हिमाल पनि देखिँदैन। अनि भूभागहरू पनि अलि अलि समथर समथर टाइपको छ। यताको चाहिँ अब डाँडा काँडा चुच्चे यस्तो भएको भएर यता अलिक एकदमै त्यो कुनै ठाउँ हेरे जस्तो लाग्यो, स्पेसमा हिँडे जस्तो क्या, घरहरू नभएको ठाउँमा होइन, खाली ठाउँमा अलिकति हिँड्दाखेरि त बाइकमा कुद्दै कुदिराखेको कि स्पेसमा कुदिराखेको थाहै हुँदैन के भनेको। अब घरै देखिँदैन, बिजुली बत्ती देखिँदैन, पानी देखिँदैन, पुरै बाटो मात्रै छ। अनि पुरै समथर माथिको हिमालको एरियाहरूसँग सँगसँगै हिँडेको जस्तो देखिन्छ। अनि त्यही भएर एकदमै दामी लाग्यो। अनि फर्स्ट टाइमको यात्रा थियो हाम्रो मुस्ताङको। जस हिजो जोमसोमबाट मुक्तिनाथ गयो, मुक्तिनाथमा पनि एकदम राम्रो छ मुक्तिनाथ पनि। त्यहाँ त धेरै मान्छेहरू आउनुहुन्छ, लोवर मुस्ताङबाट फर्किनुहुन्छ। अप्पर मुस्ताङमा के होला के होला के होला भन्ने एक्साइटेड भइन्छ नि त। अब के होला के होला के होला भन्ने हुन्छ मनमा, र कौतूहलता रहन्छ भनेर मात्रै आएको हो। केही पनि रहन्छ त्यस्तो हेर्नै पर्ने। नेपालका बुङ्गाहरूले केही गरेको छैनन्, अब चाइनिजले चाहिँ बबालै गरेछ, उता जान पाइएन, पारी टेक्न दिएन, तर वारीबाटै भिडियो सिडियो खिच्यो, फोटोसोटो खिचेर हेरेर चिया कफी चाइनिज नेपालका बुङ्गाहरूले उहाँ कहाँबाट कफी पुऱ्याओस्, अब चाइनाको कफी चाइनाको चाउचाउ वारी बेच्दा रहेछन् त्यहाँका दिदीहरू, गुरुङ समुदायका दिदीहरू को को हुनुहुन्छ, उहाँहरूले चाहिँ दुई चारवटा टेन्ट हालेर गर्दा रहेछन्। त्यही खाइयो, खाजासाजा खाइयो निस्केको। हस् ल, thank you.
घर कहाँ पऱ्यो रे तपाईँको? त भोजपुरतिर होइन?
होइन, फेस हेर्दाखेरि त म भोजपुरी जस्तै देखिन्छु, तर वास्तवमा म अब मेरो देशमा भएको भोजपुरको मान्छे होइन, म मेरो देशमा भएको म बागलुङको मान्छे हो है।
र बागलुङ ढोरपाटन होइन?
मेरो चाहिँ बागलुङको धरपाटन हो। म पनि जस हामीलाई हाई अल्टिट्युड मेरो सानो।
हस्।